र अब नार्कले चाहिँ धान है, नार्कले चाहिँ अब हामी के गर्छौँ, नार्कले चाहिँ कृषिमा त्यसै गरी पशु, कृषि, पशु, मत्स्य पालन सबै है। किन भन्दाखेरि एनिमल साइन्सतिरको पनि क्वेसन सोध्न सक्ने सम्भावना उत्तिकै रहन्छ। त्यही भएर कृषि, पशु र मत्स्य क्षेत्रमा गरेका है, विकास गरेका केही जातहरू, केही नस्लहरू र तिनीहरूको चाहिँ विशेषता हेरौँ है। जस्तै धानको हाइब्रिडमा हेर्नुहुन्छ भने सुन्नु के छ, हरिनाथ हाइब्रिड धान छ है। यो यसको उत्पादकत्व पनि एकदम हाई रहेको छ है। उत्पादकत्व एकदम हाई रहेको छ। उत्पादकत्व 7.8 मेट्रिक टन पर हेक्टर। तराई भित्री मधेस र बेसीको 700, तराई भित्री मधेस र बेसीको 700 मिटरसम्मको उचाइको लागि भयो। त्यसै गरी हरिनाथ हाइब्रिड 3 भयो है। त्यसै गरी क्लाइमेट स्मार्ट है, क्लाइमेट स्मार्ट भेराइटिजहरू पनि डेभलप गरेको छ। क्लाइमेट स्मार्ट भनेको त भन्दाखेरि जसले चाहिँ क्लाइमेट चेन्जको इफेक्टहरू केही हदसम्म चाहिँ एडप्ट गर्न सक्ने है। त्यसमा के छ त भन्दाखेरि खडेरी सहन सक्ने जातहरू विकास गरेको छ। खडेरी सहन सक्ने जातमा सुक्खा धान 1 देखि 6, लेकाली धान 1, लेकाली धान 2 है। डुबान सहन सक्ने स्वर्ण सब 1, सामामन्सुली सब, सोराङ सब है। सब भनेको जुनमा सब आएको छ तिनीहरू डुबान सहन सक्ने भनेर बुझ्नु होला, किनभने सब भनेको सबमर्जबाट आएको है, सबमर्जबाट सब आएको, त्यही भएर यहाँ सबमर्ज कन्डिसन अथवा चाहिँ डुबान सहन सक्ने भनेर सम्झिनु, सब आउने जति डुबान सहन सक्ने है। त्यसै गरी दुवै सहन सक्ने बहुगुणी धान 1 र बहुगुणी धान 2 है। नागले विकास गरे कृषि, नागले चाहिँ कृषि सम्बन्धी र यिनीहरूलाई के पनि भन्छ भन्दाखेरि क्लाइमेट है, क्लाइमेट स्मार्ट भेराइटिजहरू पनि भन्छ है, क्लाइमेट स्मार्ट भेराइटिज है। अनि फेरि चाहिँ यसमा यो सबै कुरा चाहिँ नार्कको उसमा लेख्न सकिन्छ है। नार्कले अहिलेसम्म गरेका विशेष उपलब्धिहरू के के छन् भन्ने कुरामा सबै लेख्न सकिन्छ। एमसिक्यूको लागि पनि सबै उत्तिकै इम्पोर्टेन्ट छ, त्यही भएर यो सबै चाहिँ लाइन बाई लाइन पढ्नु होला है अहिलेसम्म कन्टेन्टहरू है। कति बजीसम्म हुन्छ सर क्लास भन्नुभएको छ? क्लास हाम्रो 8:20 सम्म हुन्छ है। त्यसै गरी विशेष गुण भएका धानका जातहरू छन्। त्यसमा सुगन्धित धान छ। सुगन्धित धानमा सुगन्धित धान 1 भयो, मसिनो सुगन्धितमा ललका बासमती है। र बासमती भन्ने चाहिँ भेराइटी छैन नेपालमा भएको चाहिँ ललका बासमती हो है। बासमती राइस भन्ने छुट्टै भेराइटी छैन नेपालमा, के भएको ललका बासमती हो है। बासमती धान भन्ने नेपालमा भेराइटी छैन है, सम्झिराख्नु होला। बासमती भन्ने नेपालमा भेराइटी छैन, नेपालमा भएको भेराइटी भनेको न ललका बासमती है। त्यसै गरी चैते धान है, चैते धानमा चाहिँ चैते 5 6, हरिनाथ 1 3 4 6 है। त्यसै गरी कालो चामल 1 है। त्यसै गरी नागले थप चाहिँ अघि डुबान सहन सक्ने के थियो त, जुनको पछाडि चाहिँ सब लागेको छ ती जातहरूले चाहिँ के गर्न सक्छन् त, जसको पछाडि चाहिँ सब लागेको, सब भनेर लागेको छ तिनीहरूले, जस्तै स्वर्ण सब भयो है, यिनीहरूले चाहिँ सब लागेका जति सबै चाहिँ डुबान सहन सक्ने। त्यो बाहेक गङ्गासागर 1 र गङ्गासागर 2 है, गङ्गासागर 1 र गङ्गासागर 2 यी जातहरूले पनि के छ त भन्दा डुबान सहन सक्ने जातहरू हुन् है। यी पनि डुबान सहन सक्ने जातहरू हुन्। र यी जातहरूको यी सबै जातहरूलाई चाहिँ आफूले क्याटेगोराइज गरेर पढ्नु है। र यी प्रत्येक जातको चाहिँ विशेषता थाहा पाउन तपाईँले के गर्न सक्नुहुन्छ भने एसक्युसिसीको वेबसाइटमा गएर seed.sqcc.gov.np हान्नुभयो भने त्यसमा चाहिँ हरेक भेराइटीको डिटेल इन्फर्मेसन पाउन सकिन्छ है। seed.sqcc.gov.np मा जानुभयो भने हरेक भेराइटीको डिटेल्स रहेको छ है। त्यसै गरी मकैको हकमा रामपुर हाइब्रिड के हान्ने रे भन्नुभएको छ, सिड टिप्नु तर seed.sqcc.gov.np है।
है। अब अनि त्यसपछि हाइब्रिड मेजमा रामपुर हाइब्रिड 12 है, रामपुर हाइब्रिड 14, रामपुर हाइब्रिड 16 र मकैको हकमा पनि विशेष गुण भएका मकैका जातहरू पनि उन्मोचन भएका छन्। त्यसमा के छ भने खडेरी सहन सक्ने देउती है र क्वालिटी प्रोटिन क्युपिएम मेज अथवा चाहिँ प्रोटिन बढी भएको मकै भने फेरि यसमा प्रोटिन बढी भएको भनेर नेट प्रोटिन बढी भएको होइन है। त्यसमा के छ त भन्दाखेरि पोसिलो मकै 1 र पोसिलो मकै 2 है, पोसिलो मकै 1 र पोसिलो मकै 2 र सबैभन्दा छिटो पाक्न सक्ने कुन त अरुण 6 80 दिनमा है, सबैभन्दा छिटो पाक्न सक्ने मकै अरुण 6 80 दिनमा पाक्न सक्छ है। त्यसै गरी त्यसपछि विशेष गुण भएका मकैका अन्य जातहरू छन् है। विशेष गुण भएका मकैका अन्य जातहरू छन्। त्यसमा चाहिँ रामपुर हाइब्रिड है, त्यसको चाहिँ उत्पादकत्व 1.1 sorry 9.18 metric ton per hectare रहेको छ। त्यसै गरी रामपुर हाइब्रिड 10 को चाहिँ 8.79 पर हेक्टर रह्यो। यिनीहरू चाहिँ हाई प्रोडक्टिभिटी भएको मेज है। त्यसै गरी गहुँमा UG 99 अवरोधक जातमा विजय, डाँफे, तिलोत्तमा र बाणगङ्गा भइहाल्यो। त्यसै गरी ल्याटेन्ट हिट अथवा चाहिँ पछौटे ताप सहन सक्ने गौतम र विजय है, पछौटे ताप सहन सक्ने गौतम र विजय, पात डढुवा सहन सक्ने विजय, गौतम, तिलोत्तमा, डाँफे है। यो लोकसेवालाई पनि त्यत्तिकै, लोकसेवा आयोगलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, नार्कलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। नार्कमा चाहिँ यिनीहरू झन् छुटाउनै भएन है, किनभने नार्कको तपाईँको कोर्समा हेर्नुभयो भने फर्स्ट उसमा सिलेबसको चाहिँ फोर्थमा छ क्या हो, फोर्थमा छ जस्तो लाग्छ T5मा, र T4मा त फर्स्टमै छ क्या नार्कले विकास गरेका जातहरूको बारेमा भन्छ। त्यही भएर जातहरूको विशेष क्यारेक्टरहरू छुटाउनै भएन है। त्यसै गरी सुजीको लागि उपयुक्त है, सुजीको लागि सिलेबस इङ्ग्लिसमा छ सर भन्नुभएको छ। सिलेबस इङ्ग्लिसमा भएर केही फरक पर्दैन है, सिलेबस इङ्ग्लिसमा भएर केही फरक पर्दैन। तपाईँले चाहिँ नेपाली के अरे नेपालीमा पढे पनि भयो, इङ्ग्लिसमा पढे पनि भयो, इङ्ग्लिसमा सिलेबस भएर केही फरक पर्दैन, तर सिलेबसले खोजेको कन्टेन्ट पढ्नु पर्यो, त्यति हो है। त्यसै गरी खजुरा ड्युरम 1 र खजुरा ड्युरम 2 है, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ ड्युरम व्हिट अथवा सुजी गहुँ हुन् है, सुजीको लागि उपयुक्त जातहरू हुन् है। खजुरा ड्युरम 1 र खजुरा ड्युरम 2 है। त्यसैपछि सर यसलाई हामीले पाउन सक्छौँ भन्नुभएको छ, एडमिसन भइसकेपछि पाउन सक्नुहुन्छ है। त्यसपछि त्यसै गरी जिङ्क गहुँ 1 र जिङ्क गहुँ 2 रहेको छ। यिनीहरू के त भन्दाखेरि चाहिँ पोषण सुरक्षालाई उपयुक्त अथवा बायोफोर्टिफाइड भन्छ है। बायोफोर्टिफाइड भनेको त भन्दाखेरि विशेष न्युट्रियन्टहरू एड गरेको क्रपलाई के भन्छ, बायोफोर्टिफाइड भन्छ है। भनेपछि यसमा चाहिँ के छ, जिङ्कको मात्रा चाहिँ बढी भएको हुँदाखेरि जिङ्क तत्त्व बढी भएको हुँदाखेरि यिनीहरू चाहिँ जिङ्क गहुँ 1 र जिङ्क गहुँ 2 है, जिङ्क गहुँ 1 र जिङ्क गहुँ 2। र यसमा एउटा यस्तो एउटा रिसर्च फाइन्डिङ पनि छ क्या। यसमा एउटा यो के अरे जिङ्कसँग रिलेटेड है र बायोफोर्टिफाइड क्रपसित रिलेटेड एउटा फाइन्डिङ पनि के छ भन्दाखेरि हामी नेपालीहरूमा है, नेपालीहरूमा चाहिँ पुड्कोपन हुनु अथवा हामी नेपालीहरू होचो हुनुमा वान अफ the reason के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ खाने खाना, हामीले चाहिँ जुन खाने खाना छ, हामीले खाने खानामा जिङ्कको मात्रा कम छ है। हामीले खाने खानामा जिङ्कको मात्रा कम छ, जिङ्कको मात्रा कम हुँदाखेरि हामीमा चाहिँ के छ त भन्दाखेरि त्यसले चाहिँ हामी आफै पनि ड्वार्फ भइरहेछौँ अथवा हामीमा चाहिँ पुड्कोपन आइरहेको छ।
र फेरि हामीले खाने खानामा किन चाहिँ जिङ्कको कमी भयो त भन्दाखेरि हाम्रो सोइलमा नै जिङ्कको कमी छ है। एक चाहिँ हाम्रो सोइलमा नै जिङ्कको कमी छ, त्यसले गर्दाखेरि हाम्रो क्रपमा जिङ्कको कमी छ। र त्यो क्रपमा जिङ्कको कमी हुँदाखेरि हामी आफै चाहिँ एज होल नेपालीमा चाहिँ पुड्कोपन के अरे नेपालीहरूको हाइट कम हुनुको कारण चाहिँ हामीले खाने फुड र त्यसको मेजर रिजन चाहिँ हाम्रो सोइल भनेर देखाएको छ है। त्यही भएर हाम्रो आफ्नो लागि भए पनि हामीले के गर्नुपर्ने छ त, बायोफोर्टिफाइड क्रप्सहरू युज गर्न सकिन्छ है। जिङ्गाउँ 1 र जिङ्गाउँ 2 त भइहाल्यो, त्यो बाहेक पनि जिङ्क भएका जातहरू अरू कुन कुन जात हुन् त, हिमगङ्गा, खुमल शक्ति र भेरीगङ्गा है। हिमगङ्गा, खुमल शक्ति र भेरीगङ्गा। जिङ्गाउँ 1 र जिङ्गाउँ 2 त अहिले हामी जानिहाल्यो, जस्तै अगाडि धान पनि हामी जानिसकेको थियौँ नि त, सब आयो है, 16 सब भने सबमर्ज आइसकेपछि त्यो चाहिँ डुबान सहन सक्ने थियो भने। त्यसै गरी गङ्गा सागर 1 र गङ्गा सागर 2 पनि नाम के अरे सिमिलर नभए पनि तिनीहरू चाहिँ डुबान सहन सक्ने थिए। त्यसै गरी जिङ्गाउँ 1 र जिङ्गाउँ 2 बाहेक पनि हिमगङ्गा, खुमल शक्ति र भेरीगङ्गा है। त्यसै गरी नार्को अन्य उपलब्धिहरूमा उखुका जातहरू है, उखुका जातहरू र यो जितपुर 5, 6 यिनीहरूको विशेषता के छ भन्नुहुन्छ भने यो जुन यदि चाहिँ पहाडमा उखु कल्टिभेसन हुन्छ के को लागि त भन्नुहुन्छ भने पहाडमा उखु चाहिँ गुण उत्पादन गर्नको लागि कल्टिभेसन हुन्छ है, गुण उत्पादनको लागि कल्टिभेसन हुन्छ। त्यो चाहिँ पहाडमा के भयो त नर्मल पहिलेदेखि प्लान्टिङ गर्दै आएको हाम्रो स्थानीय उखुहरू अलिकति चाहिँ बाँदरले चाहिँ त्यसलाई भाँच्ने गर्ने समस्या देखियो है। त्यसपछि जितपुर 5, जितपुर 6 कल्टिभेसन गर्दा के देखियो त भन्दाखेरि यिनीहरू चाहिँ कम्पेरिटिभ अलिकति बढी स्ट्रङ हुँदाखेरि बाँदरले सरी है, जितपुर 5, जितपुर 6लाई चाहिँ बाँदरले अलिकति कम नोक्सान गर्न सक्ने हुँदाखेरि पहाडमा यिनीहरूलाई के पनि भनेर चिनिन्छ भन्दाखेरि चाहिँ बाँदरले नखाने उखु भनेर पनि चिनिन्छ है, बाँदरले नखाने उखु भनेर पनि चिनिन्छ। र यिनीहरूमा पनि सुगर रिकभरी पर्सेन्ट एकदम हाई रहेको छ है। र त्यसपछि अरू छन् काँक्रोको चाहिँ पञ्जीकरण गरेका विशेष जातहरू छन्। त्यो बाहेक है, त्यो बाहेक के छ त भन्दा गोलमेडाको वर्णसङ्कर जात है अथवा हाइब्रिड जातहरू पनि उन्मोचन भएको छन्। त्यसमा खुमल गोलमेडा हाइब्रिड 2 है, खुमल गोलबेडा हाइब्रिड 3 र सिर्जना भेराइटी है, सिर्जना खुमल 2 र खुमल 3 है, सिर्जना खुमल 2 र खुमल 3। र यो हाइब्रिडमा चाहिँ के नझुकिनु भने के अरे खुमल हाइब्रिड भनेपछि यो चाहिँ धानको हो कि यो चाहिँ मकैको हो कि है, यो चाहिँ टमाटरको हो कि भनेर उस गर्न के अरे झुक्किन पर्दैन। टमाटरकोमा सिधै चाहिँ के भनेछ भन्नुहुन्छ भने खुमल गोलबेडा हाइब्रिड, यसको नामै खुमल गोलबेडा हाइब्रिड 2, खुमल गोलबेडा हाइब्रिड 3 हो है। त्यही भएर खुमल मात्रै आयो भने, के खुमल मात्रै भनेर आयो भने धान भयो, खुमलको पछि हाइब्रिड जोडिएर आयो भने मकै भयो, बिचमा चाहिँ उस जोडिएर आयो भने के भन्छ, बिचमा गोलबेडा जोडेर आयो भने गोलबेडाको हाइब्रिड भयो है। ल अब आजलाई चाहिँ हामी यतिमै पज गर्छौँ है।